जालो एक चिनारी।
फर्स्टमै अब एउटा कुरा डिफ्रेन्ट नै के भने वान सट मुभी हो होइन, अब त्योभन्दा फरक के चाहिनु र सबभन्दा टोटल्ली डिफ्रेन्ट। अहिले चाहिँ अब अलिअलि डर डर जस्तो लागिरहेको छ होइन, कन्फिडेन्ट लेभल पनि छ तर पनि अलिअलि डर डर कसरी हुन्छ के हुन्छ भन्ने भइरहेको छ।
हामी अरू मुभीलाई जसरी हामी कट गरेर एक सर्टलाई 10 चोटि, 20 चोटि, 25 चोटि, 30 चोटि पनि गरिन्छ, तर यसमा त्यस्तो चान्स मिल्दैन।
सुरुमा त मैले अरू हेरेको थिइनँ, अमेरिका पनि ऊ पनि, मलाई त यो त कथा जस्तो लागेको थियो, तर अहिले अब गर्दै जाँदा मलाई नेक्स्ट टाइम दुईचोटि तिनचोटि सुन्दा चाहिँ अनि सम्भव होला जस्तो लागेर अब हामीले गरेका छौँ, अब यो डेफिनेटली सम्भव हुन्छ।
त्यसैले यो त मजाको च्यालेन्जिङ छ, रमाइलो पनि छ र यसलाई भगवान्ले साँच्चीकै गिनेज बुकमा तयार गरिदिउन्, यही मेरो आशीर्वाद पनि छ र मलाई आश पनि त्यही छ।
गिनिज वर्ल्ड रेकर्डमा एउटा रेकर्ड होल्ड गर्नलाई जुन एटेम्प गरेको छ र सबसे पहिला त त्यही कुराले आकर्षित गर्छ भनेर भन्नु पऱ्यो होइन, वान कट वान सर्ट मुभीको लागि।
स्टोरीहरू पनि सुन्दाखेरि अब त्यो चाहिँ कसरी खिच्छ होला यो, talking about it, it's tough, गाह्रो छ।
पोसिबल चाहिँ जुन अराजले मलाई अराज केशवले सुनायो नि, अराजले चाहिँ यो काम गर्न सक्छ भन्ने चाहिँ म ढुक्क थिएँ, ढुक्क छु।
सबै टिम नै एक्साइटेड छ, त्यो जोस सबैमा छ। मेरो टिमको जोसले गर्दा म अझै जोसिलो भएको छु।
समय परिवर्तनसँगै चलचित्र निर्माणमा पनि धेरै परिवर्तनहरू भएका छन् र समयसँगै परिवर्तन हुँदै पनि जानेछ। विश्व चलचित्र बजारमा नेपाली चलचित्रको व्यावसायिक स्थान खोज्नुपर्ने अवस्थामा भए तापनि बेला बेलामा प्रयोग गरिएका सृजनात्मक चलचित्रले विश्वमै रेकर्ड राखेका छन्। यस्तै विश्व रेकर्ड राख्ने काम अहिले जालो र जालो रिटर्न्सले गरेको छ। सोच्न पनि नसकिने, कसरी हुन सक्ला भनिएको, यो त गफै त हो भनेर उडाइएको कुरा अहिले साकार भएको छ। अथक प्रयास र मेहनतले विश्व रेकर्ड कायम भएको छ। विश्वकै सबैभन्दा लामो वान सर्ट मुभी लगातार 3 घण्टा 53 मिनट खिचिएको अनि वान सर्टमा खिचिएको दुई चलचित्र जालो अनि जालो रिटर्न्स। यस्तो पनि गर्न सकिन्छ भनेर सपना देख्ने अनि विश्वमा कसैले गर्न नसकेको यो कामलाई सार्थक बनाइ छाड्ने लेखक निर्देशक अराज केशव र सङ्गीतकर्मी निर्माता मोहित मुनाल धन्यवादको पात्र भएका छन्। यी दुई युवाको खुला आँखाले देखेको सपनाले आज नेपाली चलचित्रलाई एउटा नयाँ उचाइ नै प्रदान गरेको छ। सामान्यतया 30-35 दिन लगाएर एउटा चलचित्र खिचिन्छ। एउटै सिनका लागि दर्जनौं सटहरू लिइन्छ। चलचित्र बनिसक्दा हजारौं एङ्गलबाट हजारौं सटहरू लिएको हुन्छ। चलचित्र बनाउनु सृजनात्मक कार्य, आफैमा गाह्रो काम पनि। त्यहाँमाथि विश्वमै कसैले आँट गर्न नसकेको काम गर्नु, रेकर्ड सँगसँगै राम्रो व्यावसायिक चलचित्र पनि बनाउनु कति जटिल र अप्ठ्यारो काम होला हामी अड्कल गर्न सक्छौँ नै। सम्पूर्ण प्राविधिक अनि कलाकारहरूको मेहनत र सहयोगलाई सराहना गर्नै पर्छ। 55 जना कलाकार र 60 जना जति टेक्निसियनहरूको जम्बो टोली कहिले निराश, कहिले हताश हुन्थ्यो, कहिले खुसी अनि उत्साहित पनि देखिन्थ्यो। 17औं दिनसम्म पनि प्रोजेक्ट सफल हुन्छ र भन्ने अन्योल नै पनि थियो।
यस्तो पाराले त होला र खोइ।
एक वर्ष लाग्यो होला, हाम्रो
ए यो जेलको 10 वर्ष सजाय जस्तो बिहान 8 बजीदेखि गरे 6 बजी लागेपछि।
हामीसँग लिमिटेड टाइम छ, त्यसैले चाँडो चाँडो यसबाट यो माहौलबाट निस्किने माहौल बनाउनलाई चाहिँ हामी सबै सिन्सियर भएर लाग्नै पर्छ।
त्यो पनि यो पनि त्यो पनि एकैचोटि हुँदै हुँदैन।
यो हुन त हुन्छ, अलि आज अलि कन्फिडेन्ट।
भोलि त कन्टिन्युटी जान्छ नि, यो त आज फर्स्ट
तर पनि कहिल्यै हताश र निराश देखिएनन् छायाकार हरि घले लामा। लागिरहे उनी अराज केशव र मोहित मुनालको सपनालाई साकार तुल्याउन। खुला आँखाले देखेको सपना नै साकार हुन्छ भन्ने उक्ति अहिले चरितार्थ भएको छ, प्रमाणित भएको छ, विश्व रेकर्ड बनेको छ। जालो र जालो रिटर्न्स लङ्गेस्ट वान सर्ट मुभीको रूपमा वान सर्टमै खिचिएको दुई चलचित्र अर्को रेकर्डको रूपमा।
It was really fantastic.
Really proud moment, this is very proud moment.
म आज यति उत्साहित, यति खुसी छु कि मैले अहिले व्यक्त गर्नै सक्दिनँ त्यति।
आफूसँगै चुनौती थियो। मलाई साह्रै राम्रो लागेको पक्ष भनेको टिमवर्क नै हो। अराज केशवजी एज डाइरेक्टर, हरि लामाजी एज अ सिनेमाटोग्राफर, त्यसपछि उहाँहरूको टिम।
Oh my God, हामीले एकैछिनमा ड्रेस चेन्ज गर्नुपर्ने, एकैछिनमा एक्सप्रेसन पनि चेन्ज गर्नुपर्ने, यताबाट कुद्यो उता पुग्यो, यताबाट कुद्यो उता पुग्यो, लाइक हुन्छ नि, एकदमै एकदमै टफ थियो कि।
एक सर्टमा दुईवटा फिल्म, अब त्यो क्यामेरा बोकेर हिँड्न, अब एक 15-20 मिनट बोकेर हिँड्दाखेरि त अब थाकिन्छ। अब 5-5 घन्टा 4-4 घन्टा क्यामेरा बोकेर तिमी कसरी हिँड्न सक्छ? एक हिसाबले सोद्धाखेरि चाहिँ हामी गोर्खाली हो, मुढे बलले काम गरेको कि।
सबै टिमले एउटा आर्टिस्टदेखि लिएर टेक्निसियनदेखि लिएर हाम्रो स्पोर्टदेखि लिएर हाम्रो ड्राइभरदेखि लिएर हाम्रो किचनदेखि लिएर सबले जति सपोर्ट गर्नु, हामीले आज जित्यौँ, हामीले गरेर देखाउँ र हामीले नेपालको नाम राख्यौँ।
सबैको यो एउटा मेहनतले नै आज जालो सक्सेस भएको हो। त्यसैले चाहिँ म सम्पूर्ण टिमलाई चाहिँ जालो टिम, जालो युनिटलाई चाहिँ thank you.
यो रेकर्ड त बन्यो, अब दर्शकको माया र साथको आवश्यकता छ। व्यावसायिक रूपमा चल्नु जरुरी छ, दर्शकबाट स्याबासी पाउनु जरुरी छ। अन्तत रेकर्ड राखे तापनि चलचित्र हलमा चलाइन्छ दर्शकका लागि। जेठ 19 गतेबाट देशभरका हलहरूमा प्रदर्शन हुँदैछ जालो र जालो रिटर्न्स। सफलताको शुभकामना जालो र जालो रिटर्न्स टिमलाई।